31 गतेको दिनमा चाहिँ हामी आमाहरूको कोदो रोप्नु जाँदैछौँ। अनि यहाँनिर चाहिँ बिउ यति रहेछ, यति चाहिँ म डोकोमा लानेछु। बिउ चाहिँ राम्रो छ क्या।
एकजना यहाँबाट चाहिँ झर्छ, यहाँनिर बहिनीले यसरी रोपिरहेछ कोदो चाहिँ। कोदो।
निकालेको छु अनि क्यामरामा चार्ज सकिसक्यो हजुरहरू, अनै हुनु मानेन। अनि अहिले चाहिँ
आऊ साइलीको क्यामेरामा चार्ज सकेछ अनि हामी चार्ज लाउँदैछौँ यहाँबाट।
अब मम्मी रुन्छ अनि।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो के को बन्दैछ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि हिजोको दिनमा चाहिँ हामी बजार गएको थियौँ। अनि आज चाहिँ हामी बजार गएको भोलिपल्ट 31 गतेको दिनमा चाहिँ हामी आमाहरूको कोदो रोप्नु जाँदैछौँ। अनि यहाँनिर चाहिँ खाजा बनाउने सामानहरू छ, थालहरू अनि बटुकोहरू छ, अनि चम्चीहरू छ। अनि हाम्रो खाजामा चाहिँ पुरी छ, पुरी पकाउनु पर्ने। अनि पुरी पकाउनुको लागि घरमै पिठो मुछेर लगेर जाँदैछौँ। बाटो यस्तो छ। अनि खेताला पनि हुनुहुन्छ तलतिर, नाना हुनुहुन्छ एकजना। अनि ऊ माथि जानुहुँदैछ क्या बिस्तारो। म चाहिँ एकछिन घरमा आमासँग अल्मली अनि जाँदैछु। हाम्रो खेतालाहरू माथि पनि छ, ऊ यसरी जानुहुँदैछ। मलाई पनि है। अब यहाँ आल्चा छ, आल्चा खाएर जानेछौँ। यसरी बाटो चाहिँ यस्तो छ, पानी उम्रेर। आल्चा खाएको,
बहिनी तालीमा लाग्ला है।
आल्चा टिप्नु हुँदैछ बुनुले चाहिँ।
कान्छी अलिकति अब आचार्य लाग्छ।
हामीले चाहिँ अहिले खाजाहरू बनाउने सामान चाहिँ पर घरमा लगेर राख्यौँ। अनि अहिले चाहिँ म डोक बोकेर बिउ ल्याउनु जाँदैछु। हेर्न बाटो बर्खामा त्यो खराब छ, रोप्नु पर्ने चाहिँ हामीले यो माथि हो। अनि आज चाहिँ तल घरको नाना पनि हुनुहुन्छ, अनि हामी घरकै छौँ। अनि माइली नाना चाहिँ हुनुहुन्न, माइली नाना चाहिँ भोजपुरतिर जानुभएको छ। अनि अब चाहिँ म पर गएर बिउबारीमा बिउ लिएर आउनेछु। अनि बिउ लिएर आएर चाहिँ माथि जानेछु अनि रोप्नेवालामा छौँ। है त, यहाँ परतिर छ बिउबारी चाहिँ। अनि नाना र बुवा पनि आउनु हुँदैछ, म चाहिँ यताबाट जानेछु। उही गाडी पो रहेछ हौ यता त गाइज, सजिलो सर्टकट बाटो आएको गाडी रहेछ है। त्यही पनि म छिर्ने कोसिस गरेर चाहिँ हिँडेँ। टक्क लगाएर बिउ चाहिँ यहाँनिर छ है। बिउ यति रहेछ, यति चाहिँ म डोकोमा लानेछु। बिउ चाहिँ राम्रो छ क्या, हेर्नुहोस् है, बिउ चाहिँ दामी छ, यस्तो दामी छ बिउ चाहिँ। बिउ चाहिँ मजाले माटो झारेको छ है गाइस, यो आमा आप्पाले उखेल्नु भएको होला। यसरी नाना पनि तल्लो खन्डमा आउनु हुँदैछ।
मैले चाहिँ भारी पनि लगाइसकेँ। अनि नाना चाहिँ आउनुभएको थियो, एक भारी मात्रै रहेछ कि, एक भारी ठुलो भारी होइन, अनि सानो रहेछ नि, मैले लगेर जाँदैछु। यति चाहिँ नाना बहिनीहरूले चाहिँ रोप्दै हुनुहुन्छ माथि। अनि माइला बुवा र कान्छा अहिले चाहिँ खन्नु हुँदैछ। अब जेठी नाना पनि एकछिनमा आउनुहुन्छ रोप्नुलाई। मेलो चाहिँ हेर्नु न, हात पामाले फाँडेर चिटिक्क बनाइसक्नु भएको छ। त्यसो छ यो बारीमा रोप्नुपर्ने हुन्छ। ल हजुरहरू, हामी चाहिँ बारी आइसकेको छौँ। अनि बुवाले खन्नु हुँदैछ यतातिर चाहिँ, अनि हामी चाहिँ पल्लोपट्टि रोप्नुपर्ने हुन्छ।
यहाँ चाहिँ खन्नु पनि सजिलो रहेछ, मेलो बनाएर मजाले राखिदिएको रहेछ। अनि म चाहिँ पक्ल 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 खन्दैछु। स्टप। मैले चाहिँ यसरी खनिदिइराखेको छु यहाँनिर रोप्ने ठाउँमा मकैबारीभित्र। अनि ऊ पर बहिनीहरू, बुहारी अनि भाउजूले रोप्नु हुँदैछ यहाँनिर। ल हेर्नुहोस्, यहाँ चाहिँ तिनजना हुनुहुन्छ है। तिनजनाले मलाई चेत निकालिसकिरहेको छ।
हामी तिनजना छौँ।
तिनजनाले। यहाँ तल भाउजू एक्लै हुनुहुन्छ। अहिले मैले नपुऱ्याएको खण्डमा चाहिँ एकजना यहाँबाट चाहिँ झर्छ। यहाँनिर बहिनीले यसरी रोपिरहेको छ कोदो चाहिँ।
यो चाहिँ कति सजिलो छ क्या
ल यसरी रोपिन्छ है हामीले चाहिँ कोदो। अनि बुहारी उहाँ हुनुहुन्छ, भाउजू माथि भित्तामा हुनुहुन्छ। यति ल्याइसक्नु भइरहेछ रोपेर उहाँ परदेखिको। आज पानी परेको छैन र अलिक सजिलो हुँदैछ।
नपरोस् भनेको परमेश्वर नपरोस् अघि हाम्रो कस्तो भयो खुट्टा भाँसिएर
अहिले पानी परिहाल्यो भने त फेरि अप्ठ्यारो हुन्छ एकदमै हामीलाई चाहिँ।
धान रोप्ने जस्तै भयो।
खन्नेलाई पनि अप्ठ्यारो, रोप्नेलाई पनि अप्ठ्यारो हुन्छ। पानी पऱ्यो भने चाहिँ, नरोपेको भने चाहिँ राम्रो हुन्छ है। ए नरोप अरे, नपऱ्यो भने चाहिँ, पानी परेन भने चाहिँ हामीलाई रोप्नेलाई र खन्नेलाई नै सजिलो हुन्छ।
नरोप मुस्किलले दिन पाएको छैन र।
कोदालोमा माटो अड्केर फेरि पानी पर्यो भने त ल यसरी रोप्नु भयो। मौसम चाहिँ एकदमै धेरै यस्तो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो हुँदैछ। आमाहरू चाहिँ ऊ पर हुनुहुन्छ, मिलना छोरी र सन्जोग छोरालाई चाहिँ हेर्दै होला आमाले चाहिँ। अनि यहाँनिर भाउजू हुनुहुन्छ, भाउजूले पनि निकै नै पो रोपिसक्नुभयो त एकदमै एक्लैले। ऊ पर हरियो टिन लगाएकोमा हुनुहुन्छ, अलिअलि देखिँदो रहेछ यहाँ त, धेरै चाहिँ देखिँदैन रहेछ। ट्याक्क भएर रोप्नु एकदम सजिलो हुँदैछ धेरै नै। ल मजाले रोप है आज चाहिँ, पानी नपरेको बेला रमाउँदै रोप, पानी पऱ्यो भने चाहिँ अनि काल हुन्छ। ल है हामीले चाहिँ मकैबारीभित्र यसरी खनिन्छ, एकदम अप्ठ्यारो हुन्छ मकैबारीभित्र खन्नु चाहिँ।
दिइहाल्छु। ल हजुर, अहिले चाहिँ म खाजा बनाउन आइसकेको छु अनि यहाँ पुरी बनाउनु लाग्दैछु। अनि मैले हामीले घरबाट भुटु निकालेको छौँ, घिउ निकालेको छौँ अनि बनाउँदैछु। यस। अनि छोरी पनि छ यहीँ निरी छोरी चाहिँ। र हाम्रो चाहिँ तेल पनि खाइसकेको छ अनि हामी चाहिँ पुरी बनाउनु पनि थालिसकेको छौँ। फुलिन्छ कि फुलिँदैन है गाइस, फुलिनु चाहिँ ल है।
फुलिँदै फुलिँदैछ। म चाहिँ यहाँ नाङ्लोमा राख्दैछु पुरी चाहिँ। पछाडिबाट आउनु न, पछाडिबाट आउनु। पानी चाहिँ किन छोरी, के गर्नु हुने? जान्दैन भन्नु न, तल बस्नु ल। मलाई चाहिँ पुरी बनाउन आउँदैन है खासै, हजुरहरूलाई चाहिँ आउँछ होला, मलाई चाहिँ बनाउनै खासै आउँदैन, त्यही पनि बनाउँदैछु। फुलिएन पुरी पनि गाइस।
किन ढिलो हुन्छ?
र यहाँनिर चाहिँ हामी आलु खाँदैछौँ। अहिले चाहिँ पुरी खाएको चाहिँ छिट्टो छिट्टोमा देखाएँ, अनि मेरो क्यामेरामा चार्ज सकेछ क्या हजुरहरू, अनै हुनु मानेन। अनि अहिले चाहिँ
साइडको क्यामेरामा चार्ज सकेछ अनि हामी चार्ज लाउँदैछौँ यहाँबाट।
अनै भएन हात
बिस्तारै खाऊ है पानी।
ल सबै पो खाइरहेको छ तिम्रो, हेर्नु न हेर्नु।
पानी चाहिँ खाएको होइन कि त्यसले?
हो गर्नु हो के?
खोइ आलु मिलु।
आलु त सुँगुरलाई दिन्छु कि हामी।
सानो सुँगुर छेडेर आऊ न।
यहाँ थालमा राखिरहेको छ। मम्मी कसको त्यो बाबा भोगाउँछ अहिले मम्मी। मम्मीलाई दिनु कि अनि त दिन्छ। ए कान्छी हौ।